मेरो त भाषण भन्दा पनि तपाईँहरूसँग गफ गरे जस्तो हो। तपाईँहरूले विभिन्न मिडियाबाट विभिन्न खालकै खबर पाउँदैछ होला पेन्सनको। त्यो मुख्य गरेर कहाँसम्म के छ अलिक छोटोमै भन्छु, अगाडिको कुराहरूतिर नजाउँ। मुख्य गरेर चाहिँ हाम्रो 16 तारिकमा ठुलो मिटिङ भएको थियो। हाम्रो कमजोरी के भयो भने हामीले अलिकति कडा अडान नलिएर पनि हो जस्तो लाग्छ। अब कसले गर्दा केले गर्दा त्यो त नजाउँ, तर त्यो दिन चाहिँ अब पुष्प बहिनीले अडान राखेर म यहाँबाट हट्दिनँ भन्दाखेरि चाहिँ एमओडीलाई पनि साह्रो अप्ठ्यारो परेर झन्डै मिटिङ 3 घन्टाकै गयो। 3 घन्टा वापस चाहिँ हामीले मागेको कुरोहरूको जवाब चाहिँ 2 हप्ताभित्र दिन्छु र मिटिङ पनि राख्छु भनेर त्यो मिटिङ पनि बस्यौँ। त्यहाँदेखि पछि अब त्यो मिटिङको डेटतिर नजाउँ, के भइरहेछ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट के छ भने इक्वल पेन्सन भन्ने जुन चाहिँ हामीले मागेको छ, इक्वल पेन्सन कुनै हालतमा दिँदैन, त्यो तपाईँहरूले बुझ्नुपर्छ। अनि एक प्रकारले सोच्दा किन नदिएको भन्ने जस्तो लाग्छ भने चाहिँ इक्वल पेन्सन दिनुको अर्थ नै गोर्खालीलाई चाहिँ 200 वर्ष बढी चाहिँ भेदभाव गरेर राखेको थियो भनेर यिनीहरूलाई लाज हुने सम्भावना छ र त्यसले गर्दा पनि उनीहरूले नदिएको जस्तो लाग्छ। तर इक्वल पेन्सन नदिए तापनि उनीहरूले राम्रो चाहिँ के भन्यो भने अफोर्डेबल सल्युसन दिनु सक्ने एउटा केही सल्युसन लिएर आऊ भनेर हामीलाई नै जिम्मेवारी छाड्यो। हामीले होइन तपाईँहरूले नै ल्याउनुहोस् त भन्दा होइन तपाईँहरूले ल्याउनुहोस् भनेकोले गर्दा हामीलाई सुबिस्ता भयो। अफोर्डेबल सल्युसन चाहिँ हाम्रो पहिला पनि तपाईँहरूलाई सुनाएको थिएँ, हाम्रो बिजिडोएसकै आइडियाबाट हामीले एउटा जुन चाहिँ प्रड्युस गऱ्यौँ त्यो अरू साथीहरूलाई पनि एक्सेप्ट भयो र त्यो अफोर्डेबल हामीले पेस गरेको छौँ। त्यो अफोर्डेबल अब पुरा मागेको बमोजिम त नदेला, नदिए तापनि केही मात्रामा चाहिँ दिन्छ भन्ने आशा चाहिँ पक्का छ। अब तपाईँहरूले आशा आशा भन्ला, तर आशा राख्नै पर्ने नै कुरो छ। किन कहाँसम्म हामीले लगेको छौँ भने अब त्यो अस्तिको मिटिङमा पनि मैले क्लियरली ओपनली नै भन्दाखेरि मैले नै भने भनौँ न, अब जिम्मेवारी लिएरै भन्छु कि तपाईँहरूले सक्दैन भने सक्दैन भनिदिनुहोस्। यो दिनरातको मिटिङ आउने वेस्ट अफ टाइममा चाहिँ नजाउँ। तिमीहरू नो भन्छ भने नो भन् आज नै। तिमीहरूले नो भनेपछि हाम्रो प्लान सी छ, त्यो प्लान सीतिर लाग्छौँ भन्यो। अब प्लान सी चाहिँ के हो भनेर उनीहरूले नीति खोजी गर्दा प्लान सी चाहिँ हामीले भनेनौँ। प्लान सी चाहिँ के हो भने अल्टिमेटली कुनै सल्युसनै मानेन भने चाहिँ एकखेप चाहिँ रिक्रुटिङ हामीले बन्द गराउने प्रयास गर्नुपर्छ। अब तपाईँहरूले बुझ्नु जरुरी छ। अनि तपाईँहरूले any questions after this is more important है। तपाईँहरूको केही क्वेसन छ भने मैले बकिरहनु भन्दा तपाईँहरूको क्वेसन आन्सर गर्नु मलाई अझै सजिलो र उचित लाग्छ है। किनभने चाहिँ अहिले म्यान पावर ब्रिटिस आर्मीमा एकदमै प्रब्लम भइरहेछ। लोकल ब्रिटिसहरू भनौँ भर्ती नै हुन चाहँदैन। भर्ती भयो भने पासिङ आउट परेडसम्ममा बेसिक ट्रेनिङ गर्दा पनि 25% जस्तो त ती नै फलआउट हुन्छ र उनीहरूले चाहिएको स्ट्यान्डर्डको म्यानिङ पनि यिनीहरूको हुनु सकेको छैन हगि। त्यसले गर्दा यतिसम्म कि तपाईँहरूले हेर्नुहोस्, गनर रेजिमेन्ट पहिला पनि थियो, मलाई टाइममा पनि एकखेप गनर नगरेको होइन, टेम्पोररी गनर युनिट राखेको थियो, त्यो टुट्यो र अहिले आएर अब गनर जस्तो स्पेसलिस्ट रोलमा पनि गोर्खालाई हालेपछि त यिनीहरूको नाजुक हालत चाहिँ स्पष्ट बुझिन्छ क्या। अब त्यो गरेन भने चाहिँ त्यो किनभने चाहिँ हाम्रो मर्यादा, नेपालको घमण्ड, नेपालको शानलाई पनि धक्का पुऱ्याउँछ नि त। किन उनीहरूलाई के सजिलो हुन्छ भने केही दिएन र पनि हामी चुपचाप बस्यो भने ए जे गरे पनि यिनीहरू आउने नै हो अखरे। अनि उनीहरूले कल चाहिँ तिरिप तिरिप खोल्ने आएछ क्या, जति बेला चाह्यो वात्तै खोल्नु सक्छ र जति मान्छे चाह्यो भने नेपालबाट आउँछ भनेर पूर्ण आशामा बसेको छ। र त्यसलाई काउन्टर गर्नलाई चाहिँ हामीले रिक्रुटमेन्ट बन्द गर्नुपर्छ भनेर चाहिँ सल्लाह चाहिँ नेपाल सरकारलाई मागेको छौँ। सायद त्यसले गर्दा पनि यिनीहरूले चाहिँ अलिकति चाहिँ घुँडा खुम्चाउँछ होला जस्तो लागेको छ, आशा लागेको छ। किनभने यिनीहरू कस्तो अप्ठ्यारो छ भने मौका पाए कि विभेद गर्छ। अब अहिलेको सर्भिस त हामीलाई सबैलाई थाहा छ कि अहिले सबै इक्वल फुटिङमा छौँ, एउटै टर्म्स एन्ड कन्डिसन भनेर हामीले रमाइरहेको छौँ। अहिलेको भाइहरूले पाउनुपर्ने हो र यो उनीहरूको पाउदार हो भन्ने कुरो। तर यसमा पनि अचम्म कुरो के छ भने एउटा एक सेट इन्टेकलाई रिटेन्सन अलाउन्स भनेर 8,000 पाउन्ड गोराहरूलाई चाहिँ दियो।
गोर्खालाई छैन। अब यो कुरा हामीले जिम्मेवारी भएर मैले एसकेबिजी कर्नलसँग पनि यो कुरा उठाएँ, मैले मिटिङमा पनि उठाएँ, यो भेदभाव छैन भन्दैछ, तपाईँहरूले सानो मौका पाउँदा पनि गरिरहनु भएको छ, यो चित्त नबुझ्ने कुरो भयो भन्दाखेरि होइन हाम्रो गोर्खालीले त पुरा जागिरी गर्छ नि भन्ने कुरो। अनि जसले जागिरी गर्नेलाई चाहिँ इनाम नपाउने, जसले जागिरी गर्दैन होला फकाएर राख्नुपर्ने, कस्तो खालको सिस्टम हो तिमीहरूको भनेर पनि सोद्धाखेरि जवाब थिएन। है अब त्यो हेर्नुहोस्, हेपाइताइसम्म मौका पायो कि यिनीहरूले चिम्टाइहाल्छ। अनि इन्ट्रेस्टिङ कुरो के थियो भने यो मिटिङमा चाहिँ एउटा जेनरलले आएको थियो, मेजर जेनरल, ऊ चाहिँ म्यानिङपट्टिको भनेपछि उसलाई म्यानिङको सायद हाम्रो रिक्रुटमेन्टकै कुरा बुझ्नु पनि आएको होला, तर हामीले खुल्ला प्रकारले नभनेर अलिकति झकझकाउँदै प्रकारले रिक्रुटमेन्टको कुरा चाहिँ उनीहरूलाई तर्साएको छौँ भनौँ न। अनि इन्ट्रेस्टिङको कुरो के आउँछ भने तपाईँहरूलाई just a matter of interest, उसले गर्वसाथ भन्यो त्यो जेनरल एकदम राम्रो, जति पनि एसकेबिजीदेखि बाहिरको गोराहरू त पक्का राम्रै छ है, र कुरा बुझे जस्तो पनि गर्छ र सुनि पनि दिन्छ अथवा सुनि टोबल्छ भनौँ न। उसले चाहिँ गर्वसाथ हाम्रो मेरो पल्टनमा पनि डचेस्टरको रहेछ, त्यहाँ हाम्रो गोर्खालीहरू धेरै एक्सचेन्जमा आएको छ, अफगानिस्तानमा गोर्खालीहरूसँग धेरै मेरो हेलमेल भयो, एकदम राम्रो सिपाहीहरू हो, अब मेरो 30 वर्षको अवधिमा यस्तो राम्रो सिपाहीहरू देखेको थिएन भन्ने कुरामा मैले मौका लिएर उहाँलाई जिस्काएँ क्या, तपाईँको 30 वर्ष भयो सर्भिस भन्दा, अँ 30 वर्ष भयो भने, मेरो पनि 31 वर्ष भयोमा म अवकाश पाएर पेन्सन गएको भने, ए तपाईँले पनि 31 वर्ष गर्नुभयो भने, अनि मैले अँ 31 हो, तर पेन्सन चाहिँ 11 वर्षको मात्रै पाउँछु, तपाईँले त पुरै पाउनुहुन्छ होला पछि भनेको अलिकति ठट्टा प्रकारले भन्दा बुढा अप्ठ्यारो पऱ्यो कि। अनि मैले त्यो मेजर जनरललाई त्यही भने यस्तो कुराहरू थुप्रो छ भनेर डकुमेन्ट डल्लै पनि बुझाइदिएको छु, कहाँ कहाँ भेदभाव भएको छ इत्यादि भनेर के। र अब हामीले बनाएको फर्मुला 50%को थियो, 50% of what we are getting, आज जति पेन्सन थाप्दै गरेको त्यसको 50% मल्टिप्लाइड बाई 15 इयर्स चाहिँ, 15 इयर्स चाहिँ किनभने आन्दोलन चलेको 30 वर्ष बढी भयो, तर 30 वर्षलाई मान्यता दिएर 50% त्यहाँ पनि गरेर चाहिँ अफोर्डेबल बनाउनु कोसिस गरेको, साह्रो लोभी पनि नदेखोस् भनेर, बुझ्नुभयो नि है। गर्दाखेरि 100% नदिने ठिक छ, इक्वल पेन्सन दिएन भने यो अफोर्डेबल प्याकेज दियो भनेर हामीले पेस गरेका छौँ। त उनीहरूले निचोट प्रकारले आएको छैन र लास्ट वार्निङ अस्ति दिएछौँ हामीले। अब यसमा तिमीहरूको छलफल के छ त्यो चाहिँ तपाईँहरूले नेक्स्ट मिटिङमा भन्नै पर्छ, नभए चाहिँ let's go for no, अनि हामीले जे गर्नुपर्ने हामी गर्छौँ भनेर भनिदिएका छौँ। भन्दै पनि मलाई जहाँसम्म विश्वास लागेको छ 100% नदियो भने पनि केही मात्रामा चाहिँ उनीहरूले दिन्छ नै, किन उनीहरूले अफोर्डेबल लिएर आइछ भनेपछि निश्चय पनि दिन्छ। तर दिँदाखेरि चाहिँ हिसाब खाता चाहिँ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। यो तपाईँहरूको पनि सुझाव चाहिन्छ मलाई। मेरो भनाइ के छ भने अहिले सपोजिङ 50% जेमा पनि let's say we are asking for 100, 100 हामीले मागिरहेछौँ, र उनीहरूले दिनु मानेर र 80सम्म पनि भयो भने मलाई त ठिकै लाग्छ। र तपाईँलाई काँचो हिसाब मात्रै दिएको है, किनभने त्योदेखि तल चाहिँ गिर्नु पनि हुँदैन, हाम्रो पनि अलिक इज्जतको सवाल आउँछ। त्यो 80सम्म चाहिँ ऱ्यापअप गऱ्यो भने पनि घाटा चाहिँ हुँदैन। अनि अब हिसाब खाता लामो छ र हिसाब खाता त्यति ढुक्कैले नै गरेर त्यतिकै यो गोजीबाट झिकेको होइन, हिसाब खाता गरेको छ। यसमा रामलाल भाइले मलाई धेरै सहायता दिएको छ। रामलाल भाइ thank you है। उहाँले 50% आयो भने कति पेन्सन हुन्छ, 15 सालमा के हुन्छ भन्ने हिसाबहरू पुरा राखेको छ। र उहाँको हिसाबमा अनुसार पनि 50% नै मान्यो भने पनि स्पेसली तलको भाइहरूलाई गोरा पेन्सनभन्दा फाइदा हुन्छ, त्यो चाहिँ बुझ्नु जरुरी छ है। र तपाईँहरूलाई कस्तो लाग्छ, हामीले यही प्रकारले अगाडि बढ्ने हो, तपाईँहरूको सहमति छ छैन, र केही क्वेसन छ भने राख्नुहोस्, र अरू केही कुरा छ भने सोध्नुहोस्। अब म त बोल्नु पऱ्यो भने त धेरै धेरै सब्जेक्ट छ, अब कतिवटा कुरो भन्नु नभन्नु हुन्छ कि। र over to you if you have any questions.
मैले जानेर बुझेको पाएको कुरो 50%सम्म पाउँछ भने हामीले लिँदामा राम्रो हुन्छ होला भनेर म त्यो सल्लाह दिन्छु सर।